We are at Malekhu. हामी चाहिँ डब्लुआरसीदेखि जियोलोजी फिल्ड भिजिटको लागि यहाँ मलेखुमा आएको छौँ साथीहरू भएर।
Hello guys, hello.
Hello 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 guys.
र हामी चाहिँ फिल्डमा जाँदैछौँ।
गाउँले त आफै बाँडेको थियो नि त नत्र।
तिमीभन्दा अगाडिको रोल नम्बरको कसले कहाँबाट आवाज आउँथ्यो?
खोइ थाहा भएन कि मलाई, कस्तो ख्यालै गरेन जस्तो यार।
मैले नि ख्याल गरेँ। टाइम कति भयो हेर त केटा।
र हामी चाहिँ साइडनिर जाँदैछौँ। यहाँनिर खोला पनि रहेछ एउटा।
गर्दै
ओए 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 ल यता हेर न है भ्लगमा ट्याक्क। ओए कडा हो नि त।
अमरेन्द्र बाहुबली
विशालले यहाँ कडा मेहनत गर्दै होइन,
केटा यहाँ भिडियो चलिरहेको यस्तो डिस्टर्ब नगर।
विशालले एउटा टुक्रा निकाले जस्तो भयो।
दामी के
अझै विशालले यहाँ धेरै मेहनत गर्दैछन् होइन प्रोजेक्टको लागि।
ल सही हो। एक सौमै पक्लक्क पार्दै विशाल 35।
यसो हट त ल। ल विशालले ल दुईटा ढुङ्गा निकालिसकेका छन् हाम्रो, धेरै मेहनत गरेर होइन।
लेयरै लेयर छन्। अब यसको रिपोर्ट सेडिमेन्ट्री रक हो के त्यो मुला? अँ के त्यही हो र।
देखाउ न
हार्डनेस कम छ, ड्रिलेबिलिटी हाई छ, लेयरहरू छ।
त्यही त ढुङ्गा चाहिँ यस्तो छ हाम्रो होइन, लेयर हाम्रो धेरै छ ढुङ्गाको।
बसेर गरौँ न यार। बसौँ बसौँ, देखिहाल्छ मेरो केटा, सहिलो हुन्छ।
आफै गर्ने हो।
लाग्छ। तलबाट तिमीले हेर्दै गयो भने यहाँ के कस्तो खालको मेटेरियल छ? यो कस्तो हो? यो मड हो।
हो।
अनि यहाँ के छ अर्को?
स्यान्ड।
स्यान्ड।
मडबाट स्यान्डतिर गयो होइन? कस्तो खालको के अरे स्ट्रक्चर हो त यो? अब तल फाइन पार्टिकल, माथि चाहिँ कोर्स पार्टिकल छ, रिभर्स ग्रेडिङ होइन? अब तल तिमीले अझै गऱ्यो भने के अरे यसलाई काटेर हेऱ्यो भने तल फेरि स्यान्ड छ, बिचमा मड आयो अनि फेरि स्यान्ड भयो।
ए अँ हजुर।
भनेपछि यसको यो डिपोजिसनल इन्भाइरोमेन्ट के भयो त यहाँ? कहाँ त्यस्तो हुन्छ? तल स्यान्ड छ, स्यान्ड आउँदाखेरि रिभर फ्लो चाहिँ अलिकति बढी थियो अनि बिस्तारै त्यो फ्लो चाहिँ घट्दै गयो अनि यहाँ आएर के भयो? मड डिपोजिट भयो अनि फेरि यहाँ स्यान्ड आयो, के भयो अब यहाँ?
फेरि फ्लो बढ्यो,
फ्लो फेरि बढ्यो होइन? फ्लो यहाँ घट्दाखेरि मड डिपोजिट भयो, फ्लो बढ्दाखेरि स्यान्ड डिपोजिट भयो होइन? अनि अर्को लेयर्सहरू हेर त, यहाँ कुनै चाहिँ होरिजेन्टल छ, कुनै चाहिँ इन्क्लाइन छ होइन?
हजुर।
किन यस्तो भएको त? क्रस बेडिङ पढाएको थियो नि। भनेपछि यो स्यान्डमा चाहिँ यस्तो क्रस बेडिङहरू आउनु सक्छ नि है। त्यो भयो। अर्को चाहिँ उतापट्टिको रक चाहिँ तिम्रो कस्तो छ? इन्क्लाइन छ। यो चाहिँ के छ? होरिजेन्टल छ।
होरिजेन्टल।
यहाँ कस्तो खालको रिलेसन भयो त त्यसको र यसको? अनकन्फर्मिटीको कुरा आएको थियो नि अघि होइन?
ए अँ
एङ्गुलर अनकन्फर्मिटी, त्यो चाहिँ इन्क्लाइन छ, यो चाहिँ होरिजेन्टल छ। त्यो ओल्डर रक भयो, यो चाहिँ यो त भर्खर डिपोजिट भएको हो नि त, पछि कम्प्याक्सन भएर रक बन्यो भने यो त होरिजेन्टलै हुन्छ होइन?
यङ।
क्लियर भयो नि? ल।
है। बेडिङको नापे पनि जोइन्टको नापे नि नाप्ने तरिका चाहिँ एउटै हो है। नाप्नलाई हामी अब स्ट्राइक नापिरहनु परेन, किनभने डिरेक्सनबाट स्ट्राइक निकाल्न सकिन्छ हो है। तर एउटा चाहिँ म नाप्न सिकाइदिन्छु होइन, स्ट्राइक पनि कसरी नाप्ने भन्ने कुरा। अनि तिमीहरूले नाप्दा चाहिँ डिरेक्सन र एमाउन्ट नाप्नु पऱ्यो है। अब स्ट्राइक भनेको के हो त?
Horizontal line
horizontal line
अनि सर्फेसमा भएको होरिजेन्टल लाइन।
है, कुनै पनि प्लेनमा भएको इमेजिनेरी होरिजेन्टल लाइन हो कि होइन स्ट्राइक भनेको हो।
एङ्गल त ऊ हो डिपेन्ड त्यो त
अब यसको स्ट्राइक कुन हो त?
सरी,
यो प्लेनको स्ट्राइक, यो प्लेनको स्ट्राइक कुन हो?
इमेजिन गर्ने।
स्ट्राइक त
यस्तो भयो होइन है।
होरिजेन्टल लाइन सिधा
करोडौँ लाइन हामी यहाँ इमेजिन गर्न सक्छौँ। यो चाहिँ के हो त? स्ट्राइक भयो।
स्ट्राइक
यो प्लेनको यसरी चाहिँ के भयो? स्ट्राइक है।
स्ट्राइक
अब यो कम्पासमा हेऱ्यो भने सबै राउन्ड किन बनाएन होला? यहाँ फ्ल्याट बनाएको छ नि है, होइन?
त्यो राख्नु
सबै राउन्ड भयो भने त्यो प्लेनमा टच हुन्छ, कोइन्साइड हुँदैन वान साइड भएन भने लेभल मिल्दैन हो, त्यही भएर यो फ्ल्याट बनायो। अब ठ्याक्क स्ट्राइक नाप्दा के गर्ने? कम्पासलाई यहाँ टच गर्ने सर्फेसमा है पुरै, अनि यसलाई दायाँ बायाँ तल माथि घुमाउँदा सर्कलभित्र बबल छिर्छ हो। सर्कलभित्र बबल छिरेको बेलामा कम्पासको नर्थ निडलले बाहिरको डायलमा जुन भ्यालु दिन्छ त्यो भ्यालु चाहिँ पढ्ने, लेख्ने है। So it is strike हो।
कुन कुन भेलुमा? राइट डाल, राइटमा।
फेरि भन्नु सर।
अब यहाँ राखेर बबल चाहिँ सेन्टरभित्र छिरेको बेलामा कम्पासको नर्थ निडलले बाहिरको डायलमा जुन भ्यालु पोइन्ट आउट गर्छ त्यो भ्यालु
डिप डाइरेक्सन।
स्ट्राइक है।
स्ट्राइक
बुझियो होइन है?
बाहिरको डायलमा
ओके। अब डिप डिरेक्सन भनेको के हो त? यो प्लेनमा पानी हाल्यो भने कता जान्छ? तल। यो प्लेनमा पानी हाल्यो भने कता जान्छ? तल जान्छ। यो प्लेनमा पानी हाल्यो भने कता जान्छ? तलै जान्छ।
त डिरेक्सन भन्नु पऱ्यो क्या।
कस्तो बेकुफ पानी, जताबाट नि तलै जाने होइन?
क्याको।
कहिले कहिले त माथि गयो नि हुने नि, पानी नै बेकुफ रहेछ है। अब यहाँ हेर, मैले भन्न खोजेको कुरा के हो भने यो प्लेनमा जाने तल र यो प्लेनमा जाने तल एउटै हो।
थोरै साइडमा बस न विपिन।
होइन।
यो प्लेनमा के हो? यतातिर तल जान्छ, यो प्लेनमा यतातिर तल जान्छ है। यो प्लेनमा उतातिर तल जान्छ। कुनै प्लेन यस्तो भयो भने यतातिर तल जान्छ हो। ठिक छ। पानीको फ्लो जतातिर हुन्छ कम्पासको यो पार्टलाई त्यतैपट्टि फर्काउने
ओके।
है। ठिक छ। रिभरको पानी भने होइन नि है, यो प्लेनको पानी होइन। जतापट्टि पानीको फ्लो हुन्छ त्यतैपट्टि यो पार्ट फर्काउने। जस्तै यो नाप्दा यसरी फर्काउनु पऱ्यो, यो नाप्दा यसरी फर्काउनु पऱ्यो, यो नाप्दा यसरी फर्काउनु पऱ्यो हो। पानीको फ्लो भएतिर है, पानीको फ्लो भएतिर चाहिँ कम्पासको यो पार्ट फर्काइसकेपछि फेरि के गर्ने? सर्कुलर लेभल मिलाउने, सर्कलभित्र बबल छिराउनु पऱ्यो है, होइन? सर्कलभित्र बबल छिरेको बेलामा कम्पासको नर्थ निडलले बाहिरको डायलमा जति भ्यालु दिन्छ त्यो भ्यालु डिप डिरेक्सन हो।
बाहिर
ठिक छ, बुझियो होइन?
त्यो पार्टको नाम के हो?
हजुर, यसको नाम आर्म भन्छ।
उसको नाम
आर्म लिएको भ्यालु मिल्यो कि मिलेन कसरी थाहा हुन्छ त? स्ट्राइक पनि नाप्यौँ, डिरेक्सन पनि नाप्यौँ हामीले हो। स्ट्राइक र डिरेक्सनको रिलेसन के हो?
स्ट्राइक र
स्ट्राइक र डिरेक्सनको रिलेसन के हो?
पर्पेन्डिकुलर।
पर्पेन्डिकुलर हो। तिनीहरूको भ्यालु अलमोस्ट 90को डिफ्रेन्समा आउनु पर्यो है। कहिले अब ठ्याक्कै 90 आउला अथवा 1-2 डिग्री तलमाथि होला है। 3-4 डिग्रीभन्दा बढी भयो भने नापेको मिलेन भन्ने कुरा बुझ्नु पर्यो है। 3-4 डिग्रीसम्मको तलमाथि चाहिँ हुनसक्छ। ठिक छ, बुझ्यो होइन कुरा है?
यस। आज चाहिँ हाम्रो डे 2 छ जियोलोजी फिल्ड भिजिटमा चाहिँ। हामीले चाहिँ अहिले डिप एङ्गल, डिप डाइरेक्सनहरू चाहिँ मेजरहरू गरियो र यहाँ डिफ्रेन्ट टाइप्सको स्टोन फर्मेसनहरू, रक फर्मेसनहरू चाहिँ हामीले हेरिरहेका छौँ। हामी चाहिँ फेरि अर्को साइडमा जाँदैछौँ। अगाडि हाम्रो अर्को सर पनि हुनुहुन्छ।
ल भिडियोमा सपोर्ट गरिरहनु है।
यस्तो सपोर्ट भन्ने कुरो त
ए भ्लग यता देखाउ न यार।
Hello guys,
Hello guys, hello.
यो गतन पतनको भ्लग्स भने पनि
यो हाम्रो होइन आजको डे 2 हो। हिजो हामीले डे 1 मा धेरै ह्यामर हान्ने, आज नि ह्यामर हान्दैछौँ।
ह्यामर हान्ने हो।
मिस्त्री त पुरै।
हाम्रो स्याङ्जाली भाइले चाहिँ मिस्त्री बन्ने हो भन्दैछन्।
यहाँको फुटाउने ल फुटाम फुटाम। ल ल ल जाऊ फुटा ल। मिस्त्री त उनी हो नि।
Vishal Bhattarai channel subscribe, follow, like, share, comment, subscribe, share.
ल
Subscribe. दबाके लाग्यो सब्सक्राइब ठोकी।
दबाके।
जे महाकाल। मिमोर्स ल फुटाल न त।
Subscriber get 5000 from Vishal Bhattarai. So must subscribe.
यो त छुट्टै ढुङ्गा हो है विशाल, यो त वेदर भयो।
ओए साथीहरू दामी छ क्या यार, यहाँ विशाल स्ट्रक्चर हेर न माको सम्झे
ओए लो
यहाँ चाहिँ हाम्रो एकदम सेडिमेन्टहरू भएर एकदम फाइन लेयरहरू रहेछ है त।
कति लेयरै लेयर छ क्लियरली के यहाँ कमसेकम हजारवटा लेयर छ क्या।
यहाँ हजारौँ लेयरहरू छ है।
मैले एउटा राख्छु मलाई।
ल सिआर ल ल। ए ल ल। ओए ल ल। जोडा पहन के आई जो बन के तो मेरी स्वीट हार्ट है। जो बैठी है तो मेरी स्वीट हार्ट है। CR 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 CR। ओए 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 ल ल ल। ओए